अब हामी निर्धारित समयभन्दा केही समय ढिलो भइसकेको छ, तसर्थ यो आजको यस मध्यबिन्दु तेस्रो मेयर कप खेलकुद प्रतियोगिताको समुद्घाटन सत्रमा जुटिरहेको कुरा यहाँहरूलाई म निवेदन गर्छु। फागुन 17 गते शनिबारका दिन श्री जनता माध्यमिक विद्यालय नन्दबाबुजी इटोराको खेलकुद मैदानमा मध्यबिन्दु नगरपालिकाको आयोजनामा फागुन 17 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने मध्यबिन्दु तेस्रो मेयर कप खेलकुद प्रतियोगिता 2076 पालन हुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब म कार्यक्रमको समुद्घाटन समारोह सुरुवात भइरहेको कुरा यहाँहरू समक्ष निवेदन गर्दै सर्वप्रथम आजको यस मध्यबिन्दु तेस्रो मेयर कप विकास केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य श्री श्रीधर शर्माज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री केदार पराजुलीज्यूलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मध्यबिन्दु नगरपालिकाका वडा नम्बर 1 देखि 15 नम्बरका अध्यक्षज्यूहरू, वडा नम्बर 3 का वडा अध्यक्ष श्री अमरबहादुर महतोज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। अतिथिको आसन ग्रहणको क्रममा म वडा अध्यक्षज्यूहरूको नाम वाचन गर्न चाहन्छु। वडा नम्बर 1 का श्री लीलाबहादुर थारूज्यू, वडा नम्बर 2 का श्री नारायण पौडेलज्यू, वडा नम्बर 4 का श्री पदमनाथ चौधरीज्यू, वडा नम्बर 5 का श्री नमकान्त पाठकज्यू, वडा नम्बर 6 श्री सूर्यप्रसाद नेउपानेज्यू, वडा नम्बर 7 श्री अमृत प्रसाद गेवालीज्यू, वडा नम्बर 8 श्री परशुराम महतोज्यू, वडा नम्बर 9 श्री लक्ष्मी गेवालीज्यू, वडा नम्बर 10 श्री चुडाबहादुर थापाज्यू, वडा नम्बर 11 श्री चन्द्रबहादुर दराईज्यू, वडा नम्बर 12 श्री कुलबहादुर गुरुङज्यू, वडा नम्बर 13 श्री अर्जुन प्रसाद पण्डितज्यू, श्री पुरम नगरकोटीज्यू, श्री सीता देवकोटा पाठकज्यू, श्री सम्मनलाल नेपालीज्यू, श्री हिरामाया बोटेज्यू, श्री लक्ष्मी लोहनीज्यू, श्री जोगमाया महतोज्यू, श्री दुर्गा विकज्यू र श्री मदन कुमारज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र शाखा अधिकृत विष्णु गौतमज्यूलाई म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। अब यसैबीच म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मध्य सहकारी सञ्जालका अध्यक्ष श्री रामप्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मध्यबिन्दु नगरपालिका वडा नम्बर 1 देखि 15 नम्बरसम्मका नगरसभाका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि सादर अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म अतिथिको आसन ग्रहणलाई यहाँ जोड्न चाहन्छु। वनका प्रतिनिधि श्री प्रेमलाल थारू, त्यसै गरी कृष्णज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोलुवा रेड क्रस उपशाखाका प्रतिनिधिज्यूलाई, खेलकुद समितिका संयोजक श्री राम महतोज्यूलाई पनि परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तरुण दल जिल्ला अध्यक्ष श्री सूर्य, तरुण दलका जिल्ला अध्यक्ष श्री सूर्य गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसै गरी पूर्वारी, पश्चियारी, बिचली र जानकी महिला समूहका अध्यक्ष तथा सचिवज्यूहरूलाई म अतिथिको आसन गर्नको लागि।
यी उपस्थित यो नाचका साथीहरू, विभिन्न महिला समूहबाट उपस्थित हुनुहुने महिला दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूलाई हाम्रो निमन्त्रणा उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र खास गरी यहाँ मलाई यो मेयर कपको बारेमा केही जानकारी गराउन भन्ने एउटा कुराहरू आएको छ, उद्घोष गर्नुभएको छ उद्घोषक मित्रले। र यो हामी 2074 मा जब हामी पद ग्रहण गऱ्यौँ, बहाली गऱ्यौँ, त्यो दिनमा हामीले एउटा खेलकुद प्रतियोगिता यो मध्यबिन्दु नगरपालिकामा खेल प्रेमीका साथै खेलाडी साथीहरू राष्ट्र अन्तर्राष्ट्रियमा सम्म खेल्ने खेलाडीहरू समेत यो चाहिँ यहाँ उत्पादन भइरहेको अवस्थामा हामीले यो खेलकुद प्रतियोगिता प्रत्येक वडाका खेलाडी साथीहरूको जागरणको लागि र खेलाडी उत्पादनको लागि भनेर यो आयोजना गरेको हो। र यो आयोजनालाई केही रूपमा मेयर भन्ने चाहिँ नामाकरण किन गरियो भन्ने कुराहरू बिचमा आएका थिए। र पनि मेयर भन्ने शब्द कुनै व्यक्ति विशेषको र नाम विशेषको चाहिँ शब्द होइन। यो ऐतिहासिक परिवर्तनपछि मुलुकमा ऐतिहासिक संविधान आइसकेपछि र मुलुकमा ऐतिहासिक संरचना, राज्यको संरचना भइसकेपछि जुन स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार निर्माण भयो, त्यसपछि चाहिँ यो गठन भएको, त्यसपछि संरचना आएको संवैधानिक एउटा निकायको रूपमा, तहको रूपमा, सरकारको रूपमा नेतृत्व गर्ने एउटा पदको लागि यो नामाकरण गर्न पर्छ भनेर हामी राखेका हौँ। यो आफैमा एउटा परिवर्तनलाई यसले उद्घोष गरेको छ, परिवर्तनलाई स्मरण गरेको छ कि मेयर भन्ने शब्द, नगर प्रमुख भन्ने शब्द ठुलो परिवर्तनबाट आएको शब्द हो, आएको पद हो। हजारौँ हजार हाम्रा चाहिँ युवा युवतीको रक्तदानबाट, बलिदानबाट, धेरै शहीदहरूको बलिदानबाट आएको परिवर्तनमा ल्याएको एउटा चाहिँ पदीय, एउटा चाहिँ जिम्मेवारी बोक्ने एउटा पद भएको हुनाले यसको नाममा गर्नुपर्छ भनेर हामी लागेका हौँ। र यसले धेरै फाइदा पनि गरेको छ, किनभने यहाँका नानी बाबुहरू, यो वडाका हाम्रा नागरिक खेलाडी साथीहरूलाई 15 नम्बर वार्ड कहाँ छ, 14 नम्बर वार्ड कहाँ छ, त्यहाँका साथीहरू कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भन्ने कुरा 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको साथीहरूलाई थाहा हुने भयो। र 14, 15 पहाडी बेलका 13 नम्बर वार्ड लगायतका चाहिँ त्यहाँका खेलाडी साथीहरूलाई पनि हाम्रो नगरपालिकाको चाहिँ नि अवस्था यस्तो रहेछ भन्ने कुरा पनि थाहा हुने भयो। र एक आपसमा आफ्ना दुःख सुखहरू, खेलका सिपहरू पनि आदान प्रदान हुने भए। त्यसो हुनाले एउटा मध्यबिन्दुको आइडेन्टिटी र मध्यबिन्दुको पहिचानको लागि पनि मध्यबिन्दुभित्रका खेलाडी साथीहरू र मध्यबिन्दुभित्रका हाम्रा खेलप्रेमी साथीहरूको बिच एउटा अन्तर्क्रिया हुने र एक आपसमा चिन्ने र पहिचान हुने पनि अवसर भएको हुनाले हामी यसलाई अगाडि बढाएका हौँ। र यसमा हाम्रो लगानी छ। के लगानी छ भने यो खेलकुद सञ्चालन गर्दा लगभग हाम्रो 25-30 लाख यहाँ खर्च हुन्छ र त्यो चाहिँ खर्च ठुलोको कुरा होइन, तर यसको व्यवस्थापन, यसको उत्पादन र यसको निरन्तरता नै प्रमुख कुरो भएको हुनाले अब हाम्रो सबै वडा अध्यक्ष साथीहरू, जनप्रतिनिधि साथीहरू, खेलाडी साथीहरू, खेलकर्मी साथीहरू यसलाई त्यत्तिकै महत्त्वको साथ अगाडि बढाउनु हुनेछ भन्ने कुरा पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा हो, यो खेलकुद प्रतियोगिता सञ्चालन गर्दा जहाँ हामीले खेलकुद प्रतियोगिता सञ्चालन गरिन्छ त्यो ठाउँको चाहिने वातावरण जसरी चाहिँ हाम्रो 3 नम्बर वार्डमा हिजो उखड खाबड खेल्न नमिल्ने, दौड्न नमिल्ने र हेर्न पनि नमिल्ने किसिमको हाम्रो खेलाडी खेल मैदान थियो भने आज हामीले सफा सुन्दर सबै दौड्न मिल्ने, खेल्न मिल्ने किसिमको चाहिँ यो हामीले ग्राउन्ड अथवा खेलकुद मैदान पाएका छौँ। यसले पनि हामीलाई प्रत्येक वार्डमा खेल सञ्चालन गर्दा प्रत्येक वार्डको खेलाडी साथीहरू जनसमुदायलाई जागरुक गर्नुको साथै खेल खेलिने स्थानको पनि यसको चाहिँ प्रगति हुने, स्तर उन्नति हुने हुनाले यसले पनि हामीलाई चाहिँ ठुलो उपलब्धिको रूपमा लिएको छ। यहाँ धेरै कुरा नभनिकन हाम्रो चाहिँ समय पनि छोटो छ र यहाँ आउनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण विशेष अतिथिहरू र अन्य यहाँ खेलाडी साथीहरू र अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत र धन्यवाद दिँदै मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
खेलाडी साथी भाइ बहिनीहरू स्वस्थ रहनलाई पनि खेलकुद राखिएको हो र यो नगरपालिकालाई पनि देश विदेशबाट चिन्न सकोस् भन्ने सोचले मध्यबिन्दु नगरपालिकालाई पक्कै पनि भाइ बहिनीहरूले चिनाउनेछन्। मध्यबिन्दु नगरपालिकाको भाइ बहिनीहरू राम्रो खेल्छ, विदेशसम्म चिनुन् भन्ने उद्देश्यका साथ नगरपालिकाले यो कार्यक्रम राखेको हो। र यसको साथसाथै मैले के भन्न चाहन्छु भने मध्यबिन्दु नगरपालिकाले अथवा यो कार्यपालिकाले भौतिक विकास, सामाजिक विकास मात्र गरेर नहुने भएकोले पनि यो खेलकुदलाई पनि विकास गरौँ भन्ने उद्देश्यका साथ पनि खेलकुद राखिएको हो। र म धेरै नबोलिकन यहाँहरूलाई यो खेलकुद आज 17 गतेदेखि 21 गतेसम्म खेल्ने खेलमा यहाँहरूले यस्तै गरी यस्तै सहयोग गरी हाम्रो खेललाई सहयोग पुर्याउनु हुनेछ भन्दै म यहाँहरूलाई फेरि स्वागत छ भन्दै आफ्नो मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
श्रद्धेय आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले दीप प्रज्वलन, पानसको दीप प्रज्वलन र खेलकुद झन्डोत्तोलन गरेर संयुक्त रूपमा यो कार्यक्रमको उद्घाटन गर्नुहुँदैछ। खेल मैदानमा चुनाको आवश्यक परेकोले म स्वयंसेवक साथी।
त्यसपछि मध्यबिन्दु 5 नम्बर वडाका खेलाडी भाइ बहिनीहरू रहेका छन्। 7 नम्बर वडाका खेलाडी भाइ बहिनीहरू रहेका छन्। त्यसपछि मध्यबिन्दु 8 का खेलाडी भाइ बहिनीहरू रहेका छन्। प्रमुख अतिथिज्यूलाई सलामी अर्पण गर्दै अगाडि बढ्ने। त्यसपछि मध्यबिन्दु वडा नम्बर 10 का खेलाडी भाइ बहिनीहरू अगाडि मार्च पासमा अगाडि बढिरहेका छन्। प्रमुख अतिथिज्यूलाई सलामी अर्पण गर्दै अगाडि बढ्न म अनुरोध गर्दछु। त्यसपछि मध्यबिन्दु वडा नम्बर 11, त्यसपछि मध्यबिन्दु 12 का भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू। त्यसपछि मध्यबिन्दु 15 का खेलाडी भाइ बहिनीहरू अगाडि बढिरहेका छन्, सलामी अर्पण गर्दै अगाडि बढ्ने। हेलो, भलिबल, ज्याभलिन थ्रो पुरुष, सर्टपुट थ्रो पुरुष, हाई जम्प महिला तथा पुरुष, लङ जम्प महिला तथा पुरुष, त्यसै गरी 100 मिटर रेस महिला दौड, 200 मिटर रेस महिला दौड, 200 मिटर रेस पुरुष दौड, 400 मिटर रेस पुरुष दौड। र यहाँहरूले एकदमै रुचाउने लोकप्रिय साङ्गीतिक कार्यक्रम रहेको छ यो मध्यबिन्दु सांस्कृतिक कार्यक्रम। यहाँहरूलाई सूचना एवं जानकारी गराउँ, भोलिदेखि प्रत्येक वडाका एकजना सहभागीले भाग लिन पाउने गरी मध्यबिन्दु आइडल सांस्कृतिक प्रतियोगितात्मक कार्यक्रम रहनेछ। नृत्य प्रतियोगिता। तसर्थ यो खेल व्यवस्थापन समितिका साथीहरूलाई सम्पर्क गरिदिन लागि हार्दिक अनुरोध छ। सो कार्यक्रममा सहभागी हुन चाहने सहभागीले यो खेल व्यवस्थापन समितिका साथीहरूलाई सम्पर्क गरिदिनु होला। भोलिदेखि लगत्तै सो प्रतियोगितात्मक कार्यक्रम पनि सञ्चालन हुनेछ र सम्पर्कमा समेत रहिदिनु होला। यसपछि लगत्तैको कार्यक्रम लट्ठी नृत्य रहेको छ। 10 नम्बर वडाका वडाध्यक्ष दुर्गाबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
शीतल पनि छ। तर्फ आइदिनु लागि हार्दिक अनुरोध गर्दछु। यो लट्ठी नृत्य पश्चात सकिए लगत्तै हामीले यो शपथ ग्रहणको कार्यक्रमलाई राखेको कुरा यहाँहरू समक्ष उद्घोष गर्न चाहन्छु र मैले नाम उद्घोष गरेको खेलाडी भाइ जगमान महतो अगाडि आइदिनु होला।
बात तू बताई दो हाली हाली, ना सताओ मीठ बात से। कबू दिन कबू रात में, कबू दिन कबू रात में।
धोती पगड़ी खलके लगा के करिए चश्मा, धोती पगड़ी खलके लगा के करिए चश्मा, जब से तू ही देखनो मन नहीं बमोर बसमा, मन नहीं बमोर बसमा।
जना मिली नाची झुम झुम के, झुम झुम के।
आइल दिन माघी के घूम घूम के, घूम घूम के।
सब मिली नाची गाई झुम झुम के, झुम झुम के,
झुम झुम के।
अब की माघी में,
ओ की माघी में,
ओ की माघी में नाचल जगाइल जा, ओ सब जन मिलके धूम मचाइल जा।
की माघी में नाचल जगाइल जा, सब जन मिलके ये माघी मनाइल जा।
आइल दिन माघी के घूम घूम के, घूम घूम के, सब जन मिली नाची झूम झूम के, झूम झूम के।
हार्दिक ज्ञापन गर्न चाहन्छ धन्यवादको। अब यसपछि लगत्तै शपथ ग्रहणको कार्यक्रम रहेको छ। मैले यसअघि उद्घोष गरिसकेको छु। निर्णायकलाई हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि जो गण्डकी प्रदेशका माननीय श्रद्धेय व्यक्तित्व विष्णु प्रसाद लामिछानेज्यूले गराउनुहुनेछ र खेलाडीलाई हाम्रो यस कार्यक्रमका सभाध्यक्ष एवं मध्यबिन्दु नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व चन्द्रबहादुर राणा सरले गराउनुहुनेछ। म सर्वप्रथम खेलाडीको यो निर्णायकहरूको प्रतिनिधित्व गर्दै सरोज महतो सरलाई म यो शपथ ग्रहणको लागि आमन्त्रण गर्न
जज तथा
सम्पूर्ण जज तथा
अफिसियलहरूको तर्फबाट
अफिसियलहरूको तर्फबाट
खेलका सम्पूर्ण नियमहरू
खेलका सम्पूर्ण नियमहरू निष्पक्ष रूपमा पालना गर्दै
निष्पक्ष रूपमा पालना गर्दै खेलकुदको उच्च आदर
खेलकुदको उच्च आदर र मर्यादा अनुरूप खेलहरू
र मर्यादा अनुरूप खेलहरू खेलाउने प्रतिज्ञा गर्दछु।
खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद।
बाट
सम्पूर्ण खेलाडीहरूको तर्फबाट
यस खेलको सम्पूर्ण नियमहरूको
यस खेलको सम्पूर्ण नियमहरूको
पालना तथा आदर गर्दै
पालना तथा आदर गर्दै
खेलकुदको उच्च आदर
खेलकुदको उच्च आदर
र मर्यादा कायम राख्दै
र मर्यादा कायम राख्दै
खेल्ने प्रतिज्ञा गर्दछु।
खेल्ने प्रतिज्ञा गर्दछु।
धन्यवाद।
चन्द्रबहादुर राणा सरलाई क्रमशः।
यहाँ त भाषण गर्ने होइन, प्रमुख अतिथिज्यूलाई हो अलि दिने।
खास गरी मध्यबिन्दु नगरपालिकाभित्र रहेका तमाम खेलमा रुचि राख्ने, खेलमा भविष्य देख्ने र खेलको कलालाई आफूभित्र रहेको तर बाहिर निकाल्न नसक्ने तमाम खेलाडी साथीहरूको पहिचान गर्ने र त्यस्ता पहिचान भइसकेका खेलाडीहरू जो खेलकुदको माध्यमबाट नेपालमा सहयोग पुर्याउन सक्छन्, मध्यबिन्दुलाई सहयोग पुर्याउन सक्छन्, ती खेलाडीहरूको पहिचान र ती खेलाडीहरूलाई प्रत्येक वार्डमा यो मेयर कपको आयोजना हुनु पूर्व 15-15 दिन कम्तीमा मध्यबिन्दु नगरपालिकाभित्र रहेका तमाम पूर्व खेलाडीहरूलाई कम्तीमा भोलिन्टियरको रूपमा यो एउटा महोत्सवको रूपमा 15-15 दिनभित्र प्रत्येक वार्डमा प्रशिक्षण दिने कार्यक्रममा सहभागी गराउने र त्यसरी उत्पादित भएका खेलाडी जो प्रशिक्षित भएर गइसकेपछि तिनलाई अवसर र रोजगारी समेत दिँदै मध्यबिन्दु नगरपालिकाले एउटा सम्पत्तिको रूपमा ग्रहण गर्दै नेपालमा मध्यबिन्दु नगरपालिकालाई चिनाउन सक्ने यसको उद्देश्य रहेको मैले महसुस गरेको छु। र खास गरी यो खेल तेस्रो चरणमा तमाम कमी कमजोरी होला, तर तमाम कमी कमजोरी हुँदाहुँदै पनि यो खेललाई हामी सबैको खेल बनाउनको निमित्त अब प्रत्येक वार्डमा यो खेलको तयारीको लागि कम्तीमा यहाँ खेलिसकेका राष्ट्रिय खेलाडीहरू, क्षेत्रीय खेलाडीहरूलाई 15-15 दिन भोलिन्टियरको रूपमा चाहिँ प्रशिक्षणको व्यवस्था मिलाउन सकियो भने कम्तीमा एक महिने यो खेलकुदको अभियान हुन्छ, जसले नयाँ खेलाडीहरूलाई एउटा कला पनि सिकाउँदै जाने, एउटा पुरानो पिँढीले नयाँ पिँढीलाई सिकाउँदै जाने अवसरको रूपमा पनि यो हुन सक्दछ।
प्रसाद लामिछानेज्यूलाई शुभकामना मन्तव्य साथ आफ्ना भनाइहरू राखिदिनको लागि सादर अनुरोध गर्दछु।
अघि हाम्रा राष्ट्रिय खेलाडी श्रीधर शर्माजीले खेलकुद किन भनेर धेरै कुराहरू भनिसक्नु भएको छ। म त्यतातिर जान चाहिनँ, समय एकदमै कम छ। हाम्रा खेलाडी भाइ बहिनीहरू खेल्न आतुर हुनुहुन्छ र तपाईँ हामी सबै खेल हेर्नको लागि प्रतीक्षामा बसिराखेका छौँ। वास्तवमा मैले भर्खरै थाहा पाएँ, मैले सुने, यो नगरपालिकाले यो मुलुकमै र खेलकुदको क्षेत्रमा राम्रो बजेट छुट्याउने नगरपालिकाहरू 10वटा मध्ये यो पनि पर्छ भनेको सुन्दा खुसी लाग्यो। वास्तवमा खेलकुद स्वास्थ्यको लागि उत्तिकै आवश्यक छ, राष्ट्रको लागि उत्तिकै आवश्यक छ। हामीले विश्वमा चिनाउने थुप्रै माध्यमहरूमध्ये एउटा खेलकुद पनि हो, हाम्रा खेलाडी भाइ बहिनीहरू पनि हो, खेलाडी साथीहरू पनि हो, जसले यो मुलुकलाई विश्वमा चिनाउन सक्छ। यहाँ एउटा नयाँ सुरुवात भएको छ। मेयर कप यो खेलकुद प्रतियोगिता हो र यसको सुरुवात पनि हरेक वर्ष हरेक वडामा जाने भन्ने रहेछ। यसले पनि हरेक वडाका भौतिक संरचनाहरू तयार हुने अनि हरेक वडाका खेलाडीहरू उत्साहित हुने, खेलाडीहरू उत्पादन हुने, तिनका क्षमता अभिवृद्धि हुने, वृद्धि हुने, यसले निकै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। म मध्यबिन्दु नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो महत्त्वपूर्ण सोच, महत्त्वपूर्ण कार्यक्रमको लागि त्यसमा पनि म आफूलाई निमन्त्रणा गरी प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित गराई यहाँहरू सबैसँग साक्षात्कार हुने, शुभकामना दिने जुन अवसर प्राप्त भयो, म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो भूमि आफैमा खेल मैत्री भूमि छ। यो पवित्र भूमि, जुन भूमिबाट अहिलेसम्म मैले यसै क्षेत्रको समग्र जिल्लाको पनि कुरा गरिराखेको छैन यति बेला, म यसै क्षेत्रको मात्रै कुरा गर्दा पनि यो भूमि पवित्र भूमि, खेल मैत्री भूमि छ। यहाँको जसरी माटो उर्वर छ, यहाँ जसरी कृषिजन्य पदार्थहरू उत्पादन हुन्छन्, त्यस्तै गरी यो माटोमा खेलाडीहरूको पनि त्यत्तिकै उत्पादन हुन्छ। खेलाडीहरूको पनि उर्वर भूमि हो। म यो पवित्र भूमिलाई हार्दिक नमन गर्न चाहन्छु। मैले भन्नै पर्दैन, यहाँ राष्ट्रिय स्तरका खेलाडीहरू हुनुहुन्छ। मैले यही क्षेत्रको मात्रै कुरा गर्दैछु, यही भूमिको मात्रै कुरा गर्दैछु। भर्खरै राष्ट्रिय खेलाडी जो भलिबलको राष्ट्रिय खेलाडी हुनुहुन्छ श्रीधर शर्माजी, उहाँले आफ्ना कुरा राखेर गइसक्नु भएको छ। उहाँ लगाए यो भूमिले तिलकराम महतो, रामेश्वरी महतो, टीका महतो, धनबहादुर महतो, घनश्याम महतो, राम महतो, सरोज महतो, मधु विलास अधिकारी, दुर्गा महतो, शान्ति महतो जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई उत्पादन गरेको छ। म सबै हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू जो यो भूमिबाट उत्पादन हुनुभएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु र यो भूमिलाई पुनः म एकपटक नमन गर्न चाहन्छु। खेलाडी भन्ने साथ एउटा त शारीरिक रूपमा त्यसले हुने फाइदा छ। खेलाडीकै माध्यमबाट हामीले देश र विदेशलाई चिनाउन सक्छौँ। यहाँ एउटा नगरी स्तरीय कार्यक्रम छ, वडा वडाबाट प्रतिस्पर्धा भएको छ। हामी अहिले वडा वडा बिचमा परिचित भएका छौँ। क्रमशः भोलि जिल्ला, प्रदेश, राष्ट्र र अन्तर्राष्ट्रिय स्तरसम्म हामीले यो मुलुकलाई, यो हाम्रो ठाउँलाई, यो हाम्रो भूमिलाई चिनाउन सक्छौँ। त्यस्तै अर्को पाटो भनेको खेलाडी भन्ने साथ हामीले बुझ्ने कुरा, हामीले सोच्ने कुरा, हाम्रो मानस पटलमा आउने कुरा भनेको अनुशासन हो। साँच्चै नै खेलाडी भन्ने साथ हामीले एउटा अनुशासित व्यक्ति जो निरन्तर लगनशील भएर लागिराखेको छ, र यो मुलुकलाई चिनाउनको लागि प्रयत्नशील छ भनेर हामीले सम्झिने गर्छौँ। वास्तवमा अनुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी अहिले मुलुकमा धेरै विकृतिहरू भए भन्ने गरेका छौँ, धेरै विकृति भएका कुराहरू गर्ने गरेका छौँ, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे अन्य क्षेत्र होस्, जे जे हुँदा पनि त्यो विकृति अनुशासनहीनताकै कारणले भएको छ। त्यो आर्थिक अनुशासन होस्, अन्य अनुशासन चारित्रिक होस्, जेसुकै हुँदा पनि अनुशासनहीनताकै कारणले भएको छ। हामी भर्खरै एउटा यो मुलुकले नराम्रो खबर सुन्यो, जुन 70 करोडको कुरा आयो, कहीँ कतै अडियो रेकर्ड बाहिर आयो। वास्तवमा यी सबै कुराहरू जे भएका छन्, राजनीतिक हिसाबले पनि यो मुलुक बनाउने भनेकै राजनीतिक दलले हो, सरकारले हो, राजनीतिक प्रतिनिधिले नै हो। त्यसैले त्यो भित्र पनि अनुशासन भएन भने मुलुकले राम्रो नेता पाउँदैन। अनुशासन त्यो खेलाडीलाई मात्रै होइन, हामीले सिक्न जरुरी छ। हामी राजनीतिक कर्मीले पनि ती खेलाडीहरूबाट सिक्न जरुरी छ। हामीलाई दिएको जिम्मेवारी, एउटा राजनीतिक कर्मीलाई जनताले हेर्ने दृष्टिकोण के हो, हामीसँग जनताले अपेक्षा के गरेको छ। यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ मध्यबिन्दु नगरपालिकाका, कम्तीमा पनि हामी निर्वाचित भइसकेपछि त्यो जनताले हामीलाई हेर्ने दृष्टिकोण के हो, उनीहरूले कस्तो मान्छे, हाम्रा जनप्रतिनिधिहरू कस्तो भइदिए हुन्थ्यो भन्ने अपेक्षा राखेका छन्। त्यो अपेक्षा बुझेर तपाईँ हामी जनप्रतिनिधिहरू चल्न जरुरी छ। हामीले गर्ने काममा निष्पक्षता जरुरी छ। वास्तवमा मैले पटक पटक भन्ने गरेको छु, विकास निर्माण कुनै व्यक्ति विशेषको हुँदैन, कुनै दल विशेषको, पार्टी विशेषको हुँदैन। त्यसैले यो विकास गर्दा पनि हामीले राजनीतिक दलभन्दा अलिकति माथि उठेर हामी सामूहिक सबै जनताको प्रतिनिधि हौँ भन्ने सोचका साथ अगाडि बढ्न जरुरी छ। त्यो गर्न सक्यौँ भने हामीले साँच्चै नै जनताले जे चाहेका छन् जनताको अपेक्षा अनुसार काम गर्न सक्नेछौँ। म प्रदेश सभाको सदस्य, यो प्रदेशलाई, यो प्रदेश क्षेत्रलाई कसरी राम्रो विकास गर्न सकिन्छ भन्नेमा मेरो जिम्मेवारी छ। यहाँहरूले त्यही किसिमले विश्वास गरेर मलाई पठाउनु भएको छ। म आफू लागिराखेको छु। पहिलो मेरो आफ्नो क्षेत्र हो, त्यतिले मात्रै हुँदैन। हामीले एउटा सङ्कल्प गरेका छौँ, एउटा प्रतिबद्धता गरेका छौँ जनताको सामु, यो नवलपुरवासीको सामु। जति बेला हामीले यो जिल्ला दुईटा हुनुपर्छ भनेर आन्दोलन गऱ्यौँ, जति बेला हामीले यो सदरमुकाम कावासोती हुनुपर्छ भनेर प्रयास गऱ्यौँ, त्यति बेलै हामीले सङ्कल्प गरेका छौँ, यो नवलपुरका जनतासँग साँच्चै नै कसम खाएका छौँ, यो जिल्लालाई हामीले नमुना जिल्ला बनाउनेछौँ, साँच्चै नै राम्रो जिल्ला बनाउनेछौँ। अरू जिल्लाका आदरणीय व्यक्तित्वहरू, साथीहरू पनि, अरू जिल्लाका जनताहरू पनि साँच्चै नमुना जिल्ला, विकास निर्माण युक्त जिल्ला, अनुशासन युक्त जिल्ला, संस्कार युक्त जिल्ला भनेको कस्तो हुन्छ भनेर हेर्नको लागि नवलपुर आउने वातावरण बनाउनुपर्छ भनेर हामीले सङ्कल्प गरेका छौँ। त्यसैले त्यो सङ्कल्प पुरा गर्नको लागि पनि, हामीले त्यो जनतासँग गरेका बाचा पुरा गर्नको लागि पनि यो क्षेत्रलाई काम गर्नको लागि लागिराखेका छौँ। प्रदेश सरकारमा हाम्रो तर्फबाट हुने जे प्रयास छ त्यो समग्र जिल्लालाई राम्रो बनाउनको लागि हामी लागिराखेका छौँ। यो जिल्लालाई राम्रो बनाउनको लागि के सत्तापक्ष के प्रतिपक्ष हामी सधैँ एक ढिक्का भएर अगाडि बढेको परिस्थिति छ। यति बेला यहाँहरूलाई थाहा छ कङ्ग्रेस प्रतिपक्षमा छ, म कङ्ग्रेसको एउटा सदस्यको कारणले म प्रतिपक्षमा छु, तर सरकारले गरेका कामहरूलाई रचनात्मक हिसाबले कसरी सहयोग गर्न सकिन्छ हामीलाई राम्रोसँग थाहा छ। ढुङ्गा मुढा गरेर कुर्सी तोड्दैमा रचनात्मक काम हुन्छ भन्ने होइन, प्रतिपक्षको भूमिका हुन्छ भन्ने होइन। हामीले सरकारले गरेका राम्रा कामलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ हाम्रो अर्को पनि सङ्कल्प छ। हामी जुन दिन प्रदेश सभाको सदस्यको हैसियतले शपथ खाएका थियौँ त्यति बेला यो सिङ्गो गण्डकी प्रदेशलाई, तत्कालीन 4 नम्बर प्रदेशलाई राम्रो प्रदेश, अरू प्रदेशहरूभन्दा राम्रो प्रदेश, नमुनायुक्त प्रदेश बनाउनुपर्छ भनेर हामीले त्यति बेला शपथ खाएका छौँ। त्यो पुरा गर्नलाई पनि हामी के सत्ता पक्ष के प्रतिपक्ष, हामी सँगै हिँडेका छौँ। हामीले कहीँ कतै खबरदारी गरेका छौँ। जहाँनिर सरकारले हिँड्ने बाटो बिराउँछ, जहाँनिर खुट्टा अलिकति धोर्मराउँछ, जहाँ जनताको हितभन्दा बाहिर काम गर्छ, त्यहाँनिर हामीले खबरदारी गर्छौँ। हाउसमा त्योभन्दा बाहेक हामीले साँच्चै नै राम्रो बनाउनको लागि लागि परेका छौँ। यहाँहरूले जुन जिम्मेवारी मलाई दिनुभएको छ, यहाँका जनताले मलाई जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई कहिल्यै नतोड्ने, यहाँहरूले विष्णु लामिछानेलाई चुनाव जिताएर गल्ती गरिएछ भन्ने परिस्थिति कहिल्यै आउन नदिने प्रतिबद्धता यहाँहरूको अगाडि राख्दै त्यही किसिमले म आफू निरन्तर काममा लगनशील भई जनताको इच्छा अनुसार, जनताको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा बोलाउनु भयो। यहाँहरूको बीचमा साक्षात्कार हुने अवसर भयो। यसको लागि मध्यबिन्दु नगरपालिका मेयर, उपमेयरज्यू लगायत सबै नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिँदै यो मेयर स्तरीय जुन खेलकुद प्रतियोगिता छ यसको लागि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अघि श्रीधरजीले भने जस्तै खेलकुद खेलाडी बडा अनुशासन हुन्छन्। यसपटक एउटा टिमले जित्न सक्छ, अघिल्लो वर्ष अर्को टिमले जितेको थियो, यसपटक अर्कोले जित्न सक्छ अथवा त्यही दोहोरिन नि सक्छ। जे जस्तो भए नि यो खेल हाम्रो हो, हाम्रो खेल हो। त्यसैले कहीँ कतै कसरी गर्छ होइन, हामीले कसरी गर्ने भन्ने उत्साहका साथ लाग्न र यो खेलकुदलाई सफल पार्नको लागि सहयोग गर्न म सबै पक्षलाई हार्दिक, सबैप्रति हार्दिक अनुरोध गर्दै पूर्ण सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
शुभकामना छ भाइ, ल शुभकामना छ ल। कहाँ हो यो वरुणले कहाँ पानी त जितिहाल्छ नि होइन? ल शुभकामना छ ल। यो भयो, बल दिन पर्यो हजुर यहाँ।
कार्यक्रमका अध्यक्षज्यूलाई संयुक्त रूपमा बल हस्तान्तरण गरेर यो भलिबल खेलको उद्घाटन गरिदिनु हार्दिक अनुरोध गर्दछु।
ल शुभकामना। ल यो त जितिरह नानीहरू होइन? ल
उता बल दिन जानु।
सभापति जानै भयो है।
महिलातर्फ यसपछिको खेल ward number 3 versus ward number 4 महिलातर्फ। यसपछिको खेल पुरुषतर्फ ward number 9 versus ward number 11 versus ward number 11।
विष्णु लामिछानेज्यू र उहाँले आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभएको छ र हाम्रो उद्घाटन कार्यक्रम पनि लगभग समापन भएको छ। र यो कार्यक्रममा आएर यो हाम्रो मेयर कप प्रतियोगिताको समुद्घाटन गरिदिनु भएकोमा उहाँलाई मध्यबिन्दु नगरपालिकाको तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र खास गरी हामीले यसको बारेमा पनि हामी भनिसक्यौँ कि स्वस्थ शरीरमा मात्र स्वस्थ विचारको सिर्जना हुन सक्छ र स्वस्थ मानिसले मात्रै समाजको विकास गर्न सक्छ र आफ्नो पनि चाहिँ के भन्दाखेरि विकास गर्न सक्छ। र त्यसको लागि स्वस्थ एउटा नागरिक तयार गर्नको लागि खेलकुद पनि अत्यन्त महत्त्वपूर्ण चाहिँ माध्यम भएको हुनाले यो नगरले यत्रतत्र यो छरिएका हाम्रा नगरका अति प्रतिभाशाली खेलाडीहरूलाई जम्मा गरेर सबै वार्डको प्रतिनिधित्व हुने गरी प्रतियोगिता सञ्चालन गरिएको छ, जसले गर्दा हामीले स्थानीय तहबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने हामीले आशा राखेका छौँ। र 2-3 वर्षको दौरानमा यो प्रतियोगिता अत्यन्तै रोचक, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चाहिँ उत्साहका साथ आयोजना भएको हुनाले हामीले राखेका इच्छा, सपना, कल्पना र उद्देश्य पूर्ति हुनेछ भन्ने हामी आशा लिएका छौँ। र यो आयोजनामा उपस्थित हुने सम्पूर्ण विशिष्ट अतिथिहरू र यहाँ चाहिँ उपस्थित खेलाडी साथीहरू र अन्य दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्नुभन्दा पूर्व अन्त्य गर्दै यो कार्यक्रमको समापन गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।